अब यो पछि हामी ढिलो नगरिकन सबैजना उठौँ त। अब हामी उर्जा जागरण प्राणायाम गर्छौँ है। उर्जा जागरण प्राणायाम भनेको सातवटा, म यहाँ चाहिँ सङ्गीत लगाउँछु है, सङ्गीत लगाउँछु। सबैजना उठौँ त। उठ्ने केही गर्नु पर्दैन, दायाँ बायाँ वरपर केही गर्नु पर्दैन, एक ठाउँ मजाले सजिलो गरेर उभियौँ र हातको क्रिया हुनेछ है, एकदम धेरै धेरै हातको क्रिया हुनेछ है, हातको क्रिया गर्ने छौँ। ल यहाँ सोमा प्रधानजीले happy Guru Purnima to all gurus of Jeevan Vigyan Lumbini भनेर, ल हजुर हाम्रो चाहिँ सोमाजी हजुरलाई धेरै धेरै हाम्रो पनि होइन धन्यवाद छ यहाँको चाहिँ च्याट। अब त्यसपछि ल है त मैले सङ्गीत लगाइहालेँ। ल पहिला माथिबाट हात है 30 पल्ट गनी गनी श्वास छोड्दै
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाए, भाग्य मानिरहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
19 20। अब आयो पुरा श्वास छोड्ने है, उर्जा जागरण भनेको छौँ, पुरा श्वास छोड्ने अगाडि 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ। अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ।
आहा, याद गर्ने र श्वास छोड्ने।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
अब अगाडि हात फ्याँक्नु, अगाडि हात फ्याँकेर अनि तान्नु।
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाए, भाग्य मानिरहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
आहा आहा, हामीले गरिरहेकै प्राणायाम। अब हात क्रस गर्छौँ ल। 1, श्वास छोड्छौँ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्त रङले। पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्त रङले। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
आहा, श्वास छोड्ने है। अब त्यसपछि हातलाई यसरी राखौँ त। अब हामी पुरै कम्मरमा
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
श्वास छोड्दै।
भाग्य मानिरहेछु म यस्तो गुरु पाए, भाग्य मानिरहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
आहा, अब कम्मरमा हात है। अब अगाडि पछाडि झुक्छौँ।
छोड्दै अगाडि, सास लिँदै पछाडि।
धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, दी ज्ञान भक्ति सबै अहमता मेटायो। धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, दी ज्ञान भक्ति सबै अहमता मेटायो। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ, भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ।
28, 29, 30।
पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
आहा, कति हाम्रो ऊर्जा कति जाग्यो याद गर्ने ल। अब त्योभन्दा बढ्ता चाहिँ पुरै शक्ति लगाएर हामी नमस्कार प्राणायाम गर्नेछौँ।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
ल त यसलाई चाहिँ गनिँदैन, यो सर्पिलको गजुन्जेल गरिन्छ ल।
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
शरीर नहल्लियोस्, शरीर नहल्लियोस् ल, शरीर सिधै होस्, अलिकति घुँडा मात्रै खुम्चियोस्। श्वास छोड्ने, आँखा बन्द, मुख बन्द, पुरा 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 श्वास छोड्ने। यो ब्रह्माण्डमा हामी जति श्वास छोड्छौँ त्यति नै ब्रह्माण्डले हामीलाई फर्काउँछ। यसको यो ल अफ एट्र्याक्सन भन्छ।
थाहा थिएन ईश रूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु उसैको अंश मानी। थाहा थिएन ईश रूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु उसैको अंश मानी। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
आहा,
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
त
भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ, भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ, भाग्यमानी त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ, भाग्यमानी रहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
शान्त शान्त शान्त, स्थिर।
आँखा बन्द, स्थिर, आँखा बन्द। अब याद गरौँ त, आफूले आफैलाई याद गरौँ पुरै। अब हामी आज यो गुरु पूर्णिमाको दिन गुरु भक्तिमा गुरुप्रति पुरै समर्पण भाव राखेर हामी आज क्रियाहरू गरिरहेको छौँ। यो नै हाम्रो आजको गुरु ऋणलाई हामी चाहिँ तिर्न कोसिस गरिरहेको छौँ। गुरु ऋण तिर्नको निम्ति कुनै गुरु भेटीको त्यति धेरै महत्त्व हुने छैन। उहाँहरूलाई कुनै दान दिएर त्यसको चाहिँ दानको निम्ति, उहाँ भेटीको निम्ति उहाँहरू हाम्रो लागि चाहिँ त्यो सेवा गरिरहनु भएको छैन। उहाँहरूले हामीलाई सेवा गर्नुभएको भनेको हामीलाई उज्यालोतर्फ चाहिँ डोर्याउनुको निम्ति। जब हामी उज्यालोतर्फ उहाँहरूले देखाउनु भएको बाटोमा हामी लागिरहन प्रतिबद्ध हुनेछौँ र त्यसलाई हामी जब निरन्तरता दिन्छौँ र मृत्यु पर्यन्त उहाँहरूले देखाएको बाटोमा जब हामी अगाडि बढिरहने हाम्रो चाहिँ प्रतिबद्धता रहन्छ, यो नै सबैभन्दा मुख्य गुरु भेटी हो। उहाँहरूको गुरु कृपाको चाहिँ त्यो ऋण तिर्ने हाम्रो चाहिँ सबैभन्दा मुख्य उपाय नै यही हो। त्यसो हुँदाखेरि यसको निम्ति हामी पुरै आज भक्तिभावका चाहिँ साथ हामी चाहिँ सहभागी बनिरहेको चाहिँ छौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद छ। हामी हाम्रो गुरु कृपालाई आज हामी पुरै फर्छ्यौट गराउन हामी चाहिँ कोसिस गर्नेछौँ। सकेसम्म हाम्रो चाहिँ पुरै तन मन पुरै लगाएर हामी समर्पित हुनेछौँ।